रबि लामिछाने विरुद्ध कपोलकल्पित र भ्रमपूर्ण समाचार सम्प्रेषण गरिएको भन्दै कास्की प्रहरीले विज्ञप्ति मार्फत बनायो गम्भीर ध्यानाकर्षण। दर्शकवृन्द नमस्कार। केही दिन पहिलेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रबि लामिछानेको विरुद्धमा श्रृङ्खलाबद्ध रूपमा सङ्गठित तरिकाले समाचारहरू सार्वजनिक गरिएका थिए। रबि लामिछानेले हस्ताक्षर गरिएको चेक भेटिएको, प्रहरीले चेक देखाउन साथ रबि लामिछाने झसङ्ग झस्किएको, अत्तालिएको, डराएको र जवाब दिन नसकेर बारदलीमा आएर घोरिएर बसेको जस्ता हेडलाइनहरू राख्दै समाचारहरू सम्प्रेषण गरिएको थियो। यस्तै भ्रामक समाचारहरूले रबि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीको मनोबल खस्किन्छ कि भन्ने सोचेर कान्तिपुर लगायतका धेरै मिडियाहरूले रविलाई फसाउन मिडिया ट्रायल गरेका थिए। यस्ता भ्रामक समाचार र मिडिया ट्रायलको रबि लामिछानेले पार्टी प्रवक्ता मनिष झा मार्फत खण्डन गरेका थिए। रबि लामिछानेलाई कास्की जिल्ला हिरासतमा भेटिसकेपछि प्रवक्ता मनिष झाले आफ्ना समर्थकहरूलाई फेक न्युजदेखि सजग रहन आग्रह गरेका थिए। कान्तिपुर जस्ता मिडियाहरूले यस्ता भ्रामक समाचारहरूको अफवाह फैलाइरहने हुँदा कसैले पनि विश्वास नगर्न रबि लामिछानेले आफ्ना समर्थकहरूलाई कास्की जिल्ला हिरासतबाटै आग्रह गरेका थिए। अन्ततः हिजो साँझ कास्की प्रहरीले एक विज्ञप्ति निकाल्दै रबि लामिछानेका विरुद्धमा र अनुसन्धान चलिरहेको विषयमा कपोलकल्पित, झुट्टा र अपुष्ट समाचार सम्प्रेषण गरिएको भन्दै गम्भीर ध्यानाकर्षण गराएको छ। स्थानीय उपचुनावको दौरानमा रबि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीको बदनाम गराउने उद्देश्यका साथ नियोजित तरिकाले रबि लामिछानेले 50 करोडको शङ्कास्पद कारोबार गरेको, अमेरिकाबाट पैसा आएको लगायतका फेक हेडलाइन राखेर समाचार सम्प्रेषण गरिएको थियो। यस विषयमा एक विज्ञप्ति निकाल्दै कास्की प्रहरीले उक्त समाचारको खण्डन गरेको छ। यो हेर्नुहोस्, कास्की प्रहरीले जारी गरेको विज्ञप्तिमा यस्तो भनिएको छ। विज्ञप्तिमा लेखिएको छ, सार्वजनिक महत्त्वको सूचनामा आम नागरिकको पहुँचलाई सरल सहज बनाउन नागरिकको सुनिश्चित हुने हकको सम्बन्धमा जिल्ला प्रहरी कार्यालय कास्की अत्यन्त संवेदनशील रहेको बेहोरा अवगत गराउँदछौँ। सूचनाको हक सम्बन्धी ऐन 2064मा व्यवस्था भए बमोजिम अपराध अनुसन्धान तहकिकात तथा अभियोजनमा प्रत्यक्ष असर पार्ने सूचना प्रवाह गरिने छैन भन्ने प्रावधान अन्तर्गत गोपनीयता कायम राख्नुपर्ने विषयहरूमा समेत केही सञ्चार माध्यमहरूमा अनुसन्धानको क्रममा रहेका विषयवस्तुहरूमा समाचार बनाउनको लागि यस जिल्ला प्रहरी कार्यालय कास्कीको कुनै पनि आधिकारिक र औपचारिक स्रोत बिना नै यस कार्यालय र अनुसन्धानमा खटिएका अधिकृत भनी स्रोतको रूपमा उद्धृत गर्दै गरिएको समाचार सम्प्रेषणप्रति यस कार्यालयको ध्यानाकर्षण भएको छ। अपराध अनुसन्धान तथा कारबाही जस्तो संवेदनशील विषयमा संवेदनशील भई सूचना सम्प्रेषण गरिदिनु हुन जिल्ला प्रहरी कार्यालय कास्कीको अनुरोध छ भन्दै कास्की जिल्ला प्रहरीले यस्तो विज्ञप्ति जारी गरेको छ। केही दिनदेखि लगातार रूपमा रबि लामिछानेको विरुद्धमा भ्रामक, फेक र अफवाह फैलाउने खालका समाचारहरू सम्प्रेषण गरिएको थियो र रबि लामिछानेको खातामा 50 करोडको शङ्कास्पद कारोबार भएको, उक्त पैसा अमेरिकाबाट आएको, सहकारीलाई रबि लामिछानेले दिएको चेक देखाउँदा रबि लामिछाने झसङ्ग झस्किएको, अत्तालिएको, डराएको लगायतका गलत समाचारहरू सम्प्रेषण गरिएको थियो। यही समयमा कास्की जिल्ला प्रहरीले एउटा विज्ञप्ति निकालेर फेक मिडिया र फेक न्युजको गालामा झापड हानेको छ।